नमस्ते, म मजिना राजोपाध्याय, म there work learning सेन्टरमा विज्ञान प्रशिक्षिकाको रूपमा कार्यरत छु। आज हामी भौतिक विज्ञान अन्तर्गत कार्य शक्ति र सामर्थ्य शीर्षक रहेको पाठमा हामी गणितीय हिसाबहरू गर्न गइरहेका छौँ। अब हामी गणितीय हिसाबहरूतिर गर्नतिर लागौँ। पहिलो हिसाब रहेको छ, 40 किलो पिण्ड भएको वस्तुलाई 20 मिटर अग्लो ठाउँमा पुर्याउँदा कति शक्ति सञ्चित हुन्छ? यसमा हामीलाई पिण्ड यानि कि मासको नाप दिएको छ 40 केजी, त्यसैगरी यसको उचाइ दिएको छ 20 मिटर र यहाँ चाहिँ हामीले कति शक्ति सञ्चित भएको छ भनेर त्यो हिसाब निकाल्नु पर्यो। र यसमा सञ्चित भएको शक्ति भनेको चाहिँ स्थिति शक्ति या पोटेन्सियल इनर्जी हो, किनभने वस्तुको स्थितिलाई चाहिँ यसमा परिवर्तन गरिएको छ, यसलाई 20 मिटर उचाइमा चाहिँ लगिएको छ, त्यसैले यसमा चाहिँ स्थिति शक्ति हामीले निकाल्नु पर्नेछ। हजुर, यसमा दिइएको नापहरू अनुसार वस्तुको पिण्ड रहेको छ 40 केजी, उचाइ चाहिँ यसलाई 20 मिटर माथि उचाइमा लगिएको छ। यसरी माथि लग्दाखेरि यसमा गुरुत्व प्रवेग एक्सेलरेसन ड्यु टु ग्राभिटी लागू हुन्छ र त्यसको नाप रहेको छ 10 मिटर पर सेकेन्ड स्क्वायर। र यसमा हामीले चाहिँ स्थिति शक्ति यानि कि पोटेन्सियल इनर्जी निकाल्नुपर्ने हुन्छ र सूत्र अनुसार हाम्रो पोटेन्सियल इनर्जी भनेको चाहिँ पिण्ड, गुरुत्व प्रवेग र उचाइको चाहिँ गुणनफल हो। यसरी m into g into h लेख्न सक्छौँ। मास यसमा 40 दिएको छ, g 10 दिएको छ र h चाहिँ 20 दिएको छ भएदेखि हामीले पोटेन्सियल इनर्जी को नाप चाहिँ 8000 जुल आएछ। यसको मतलब 8 किलो जुल यसको उत्तर रहेको छ। दोस्रो हिसाब रहेको छ, 100 केजी पिण्ड भएको एउटा मोटरसाइकल 20 मिटर पर सेकेन्डको गतिले सरल रेखामा हिँडिरहेको छ भने उक्त मोटरसाइकलको गतिशक्ति पत्ता लगाउनुहोस्। अब यसमा हामीलाई पिण्डको भ्याल्यु 100 केजी दिएको छ, मोटरसाइकलको पिण्ड चाहिँ 100 केजी दिएको छ। त्यसैगरी यसको मोटरसाइकल चाहिँ 20 मिटर पर सेकेन्डको गतिले चाहिँ गएको छ भएदेखि, हिँडेको छ भएदेखि यसको भेलोसिटी गति चाहिँ 20 मिटर पर सेकेन्ड छ भए यसको गति शक्ति यानि कि काइनेटिक इनर्जी चाहिँ हामीले पत्ता लगाउनु पर्यो। अब काइनेटिक इनर्जीको सूत्र भनेको हाफ एमभी स्क्वायर, एम भनेको मास, भी भनेको भेलोसिटी गति भयो। अब यसमा पिण्ड र भेलोसिटी गतिको भ्याल्युहरू राख्दाखेरि चाहिँ काइनेटिक इनर्जी गति शक्तिको चाहिँ भ्याल्यु चाहिँ 20,000 जुल जति चाहिँ निस्केको छ। यसको उत्तर चाहिँ हामीले 20,000 जुल यसरी निकाल्यौँ र 1000 जुल भनेको चाहिँ 1 किलो जुल हुन्छ, त्यसैले 20,000 जुल भनेको चाहिँ 20 किलो जुल बराबर लेख्न चाहिँ सक्छौँ। अर्को हिसाब रहेको छ, 100 केजी पिण्ड भएको वस्तुलाई 5 मिटर पर सेकेन्ड स्क्वायरको प्रवेगले 10 मिटर पर धकेल्दा कति कार्य हुन्छ? अब यसमा वस्तुको पिण्ड दिएको छ 100 केजी र यो वस्तुलाई चाहिँ 100 मिटर को दूरी पर चाहिँ धकेलिएको छ, यसको दूरी दिएको छ 100 मिटर, डिस्प्लेसमेन्ट 100 मिटर छ र यसरी धकेल्दाखेरि यसमा लागू भएको प्रवेग एक्सेलरेसन भनेको चाहिँ 5 मिटर पर सेकेन्ड स्क्वायर छ भए यहाँ कति कार्य गरेको छ त्यो हामीलाई निकाल्नु परेको छ। र सूत्र अनुसार कार्य भनेको चाहिँ बल र दूरीको गुणनफल हो। W is equals to F into D पनि D हो। फोर्स भनेको हाम्रो Newton second law of motion अनुसार फोर्स भनेको बल भनेको पिण्ड र प्रवेगको चाहिँ गुणनफल हो। F is equals to M into A लेख्न सक्छौँ। फोर्सको ठाउँमा मास र एक्सेलरेसनको गुणनफल मल्टिप्लिकेसन लेख्न सक्छौँ र D दूरी D displacement यसरी D लेख्छौँ। अब हामी पिण्ड, प्रवेग र दूरीको चाहिँ भ्याल्युजहरू राख्दाखेरि चाहिँ 50,000 जुल्स चाहिँ आएको छ। 50,000 जुल्स भनेको चाहिँ 50 किलो जुल हुन्छ। यसमा गरिएको कार्य भनेको चाहिँ 50 किलो जुल, 50 किलो जुल बराबर हुन्छ। अर्को समस्या रहेको गणितीय हिसाब रहेको छ। नारायणको तौल 70 केजी छ। उसले 3 मिटर उचाइ भएको भर्याङ 20 सेकेन्डमा चढ्छ भने उसको सामर्थ्य पत्ता लगाउनुहोस्। अब यसमा हामीलाई नारायणको मास तौल दिएको छ 70 केजी। नारायणले 3 मिटर उचाइ माथि चढेको छ। यसरी चढ्दाखेरि उसमा त्यहाँ गुरुत्व प्रवेग लागू भएको हुन्छ 10 मिटर पर सेकेन्ड स्क्वायर र 3 मिटर उचाइ चढ्दाखेरि उसले लिएको समय भनेको चाहिँ 20 सेकेन्ड छ भए यसरी भर्याङमाथि चढ्दाखेरि उसले कति सामर्थ्य लगाएको छ त्यो बारेमा त्यो निकाल्नु पर्नेछ। अब सामर्थ्य भनेको चाहिँ शक्तिको रूपान्तरणलाई चाहिँ लागेको समयले भाग गर्दाखेरि सामर्थ्य निस्कन्छ। यसमा शक्ति भनेको चाहिँ पोटेन्सियल इनर्जी छ। पोटेन्सियल इनर्जी किनभने नारायण चाहिँ केही उचाइ माथि चाहिँ चढेको छ। यसरी उचाइ माथि चढ्दाखेरि उसको स्थितिमा परिवर्तन भएको छ। त्यसैले यहाँ स्थिति शक्ति भनेको चाहिँ स्थिति शक्ति हो। स्थिति शक्तिको हाम्रो सूत्र छ m into g into h divided by, अब यो टाइमलाई टाइम नै राखौँ। यसरी भ्याल्युजहरू राख्दाखेरि चाहिँ यहाँ पावर सामर्थ्यको उत्तर चाहिँ 105 वाट जति चाहिँ निस्केको छ। वाट भनेको चाहिँ पावरको चाहिँ सामर्थ्यको चाहिँ एकाइ हो। अर्को गणितीय समस्या रहेको छ, 50 केजी पिण्ड भएको एउटा मानिसले प्रत्येक खुट्किला 25 सेन्टिमिटर भएको 20वटा खुट्किला चढ्न 40 सेकेन्ड लाग्छ भने उक्त मानिसको सामर्थ्य पत्ता लगाउनुहोस्। अब यसमा यो भर्याङ छ, भर्याङको खुट्किलाहरू चाहिँ 20वटा छ र हरेक खुट्किलाको चाहिँ उचाइ चाहिँ 25 सेन्टिमिटर रहेको छ। 25 सेन्टिमिटरलाई चाहिँ हामी मिटरमा लग्दाखेरि 0.25 मिटर हुन्छ। यो मानिसले यसरी 20वटा खुट्किलाहरू चढ्दाखेरि चाहिँ कति सामर्थ्य लगाएको छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्यो। यसमा मानिसको पिण्ड मास चाहिँ 50 केजी रहेको छ। प्रत्येक खुट्किलाको उचाइ 25 सेन्टिमिटर 0.25 मिटर छ भए जम्मा खुट्किला उसले कति चढ्यो भन्दाखेरि 20वटा खुट्किला छ भएदेखि 0.25 इन्टु 220 गर्दाखेरि चाहिँ 5 मिटरको उचाइको भर्याङ चाहिँ उसले चढेको छ। यसरी भर्याङ चढ्दाखेरि चाहिँ लागू भएको चाहिँ गुरुत्व प्रवेग एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको चाहिँ 10 मिटर पर सेकेन्ड स्क्वायर छ र यसरी खुट्किला चढ्दाखेरि जम्मा सबै खुट्किला चढ्दाखेरि उसले लगाएको समय भनेको चाहिँ 40 सेकेन्ड छ भएदेखि उसले कति सामर्थ्य त्यहाँ लगाएको छ हामीलाई त्यो पत्ता लगाउनु पर्यो। र सामर्थ्यको हाम्रो सूत्र रहेको छ शक्ति रूपान्तरण बाई समय। अब यहाँ शक्ति भनेको चाहिँ स्थिति शक्ति छ, किनभने यो मानिसले केही उचाइ माथि चढेको छ र यसमा स्थिति पनि परिवर्तन भएको छ। त्यसैले हामी स्थिति शक्तिको सूत्र प्रयोग गर्छौँ। स्थिति शक्तिको सूत्र छ mass into acceleration due to gravity into height. पिण्ड, गुरुत्व प्रवेग र उचाइको चाहिँ गुणनफल, यसलाई चाहिँ टाइमले चाहिँ भाग गरिसकेपछि चाहिँ सामर्थ्य निस्किन्छ। यसरी हामीले भ्याल्युजहरू राख्दाखेरि यसको उत्तर आएको छ 62.5 वाट। वाट चाहिँ पावर सामर्थ्यको चाहिँ एकाइ हो। यसरी हामी गणितीय समस्याहरू चाहिँ हल चाहिँ गर्न सक्छौँ। हस्त भाइ बहिनीहरू हो, तपाईँहरूले आजको कक्षामा धेरै कुराहरू सिक्नुभयो भन्ने आशा छ। आज हामीले गणितीय समस्याहरू गऱ्यौँ। यस पछाडि तपाईँहरूले गणितीय समस्याहरू चाहिँ सजिलै हल गर्न सक्नुहुनेछ भन्ने मेरो विश्वास छ। यदि तपाईँहरूको कुनै समस्या छ, सुझाव छ भएदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर हामी आउने नै छौँ। त्यतिन्जेलको लागि नमस्ते।